गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरुदेव? अब एउटा कुरा चाहिँ के भने नि, तपाईँले सुरुवातदेखि रवि लामिछानेको समय खराब चलेको छैन है, उहाँको समय बलवान छ, उहाँलाई अप्ठ्यारो पर्दैन भन्नुहुन्थ्यो। यद्यपि अप्ठ्यारो पर्दैन भन्दा भन्दै पनि उहाँ जेल जानु पर्यो होइन, जेलभित्र बस्नु पर्यो, त बाध्यतामा उहाँ हुनुहुन्छ। तर कुरा चाहिँ के भने यति बेला देशमा मात्रै होइन विदेशमा समेत पनि तपाईँको रविको क्रेज देखेर पो मान्छेहरू छक्क पर्न थाले।
यो
पूर्व प्रधानमन्त्रीदेखि लिएर धेरै तपाईँको वरिष्ठ कलाकारहरू समेत रविको पक्षमा हस्ताक्षर गर्नको लागि घन्टी घरै पुगे। आज पनि धेरैजना जाँदै हुनुहुन्छ भन्ने कुरा आयो। हिजो एकजना ट्राफिक सहीलाई त हस्ताक्षर गरेकै भरमा चाहिँ यता हेडक्वार्टर तानियो, निलम्बन गरियो भन्ने कुरा आयो। बच्चा बच्चीदेखि वृद्धसम्म सबैजना चाहिँ रविमाथि प्रतिशोध भएको हो भन्ने कुरामा सहमत भएर हस्ताक्षर अभियानमा जुट्नु भएको छ। सिङ्गो देश जुरुकै उठाएको छ क्या सर?
एकदम यो कस्तो भने यो खास तन्त्र भन्छौँ नि हामी होइन।
हजुर
अब म आफै तन्त्रसँग सम्बन्धित छु हेर्नु है।
हजुर।
तन्त्र भनेको गणतन्त्र, राजतन्त्र होइन, लोकतन्त्र, विभिन्न तन्त्रहरू हामीले देख्यौँ नि त, देखाइयो होइन। अब यो गणतन्त्र भनेको चाहिँ खास यो राक्षसहरूको तन्त्र हो कि। गण भनेको राक्षस भन्नाले मैले कुन अर्थमा भने भने गण भनेको शिवजीका गण होइन, हरेक यो झुन्ड झुन्डलाई गण भन्छ क्या होइन। गणतन्त्र भनेको झुन्ड झुन्डले चाहिँ उ गरेको हो। यसमा चाहिँ शोध र प्रतिशोधका कुराहरू र विजय पराजय भन्ने कुराहरू राज्यभित्र धेरै युद्धहरूका कुराहरू हुनसक्छ हेर्नु है। यो चाहिँ एउटा विचार नमिल्नेलाई चाहिँ एउटा उसको कारणले चाहिँ उसलाई चाहिँ शक्तिवालाले चाहिँ केही समयसम्म कमजोर तुल्याउनको लागि कमजोर बनाउने होइन। यो यस्तो खालको यो अहिले पछिल्लो समयमा यो कुराहरू जनतासम्म जनताले बुझे के, जनताले बुझे।
हजुर
अब जनताले मात्रै होइन, अहिले त अब सबैले चाहिँ यो प्रतिशोध नै साधिएको रहेछ भन्ने कुरामा कतिपय कुराहरूले चाहिँ सहमति पनि बनाइसक्यो धारणा है। अब चुनाव पनि नजिक नजिक आउनु लाग्छ हेर्नु, अब 84 त आउनु कति नै बाँकी छ र होइन। अब त्यो समयको लागि पनि एउटा रासपालाई चाहिँ एउटा कमजोर जुन नयाँ शक्तिहरूलाई चाहिँ कमजोर तुल्याउनको लागि जुन पुराना पार्टीहरूले एउटा उनीहरूले चाहिँ एउटा भनौँ न दुईवटा ठुल्ठुलो पार्टीहरू मिलेर दुई तिहाईको सरकार चाहिँ बनाउन बाध्य भयो नि त होइन।
हजुर।
यो त्यही कारणले रवि लामिछानेकै कारणले बाध्यता गराएको हो नि त त्यो त होइन, किनकि उनीहरूलाई नै कारवाही हुनेवाला थियो। गर्न खोज्दाखेरि चाहिँ भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भनेर फाइल खोल्दै गर्दाखेरिको अवस्थामा उसलाई चाहिँ एउटा पछिल्लो समयमा चाहिँ यो प्रतिशोध नै हो भन्ने कुरा बुझेर यसैको चाहिँ एउटा साथ दिएको रहेछ भनेर अहिले जनताहरूलेदेखि लिएर देश विदेशमा रहेका मान्छेहरूलेदेखि लिएर यहाँका पनि सबैले चाहिँ उ गरिरहेको। र अहिले पछिल्लो समयमा चाहिँ यो जुन पार्टीका यो जुन नेताहरू हुनुहुन्छ अथवा जुन अब झोलेहरू भन्नुहुन्छ, आफूले आफूलाई के के भन्नुहुन्छ होइन, उहाँ आफैले भनेको कुराहरू होइन, उहाँ जुन अब त्यही शब्दमा उहाँहरूकै शब्दमा भन्ने हो भने उहाँहरूलाई चाहिँ जसरी हुन्छ कमजोर तुल्याउने भन्ने कुराहरू छ। त्यो जनताले बुझिसकेपछि अब यो रोकेर रोकिँदैन जस्तो लाग्छ यो, किनभने समय राम्रै चलिरहेको छ, राम्रै चल्छ उहाँको चाहिँ एउटा उहाँको रोकिँदैन
भनेपछि रविको क्रेज रोकेर रोकिन्न, रविलाई थुने पनि रविको क्रेज थुनिँदैन।
एकदम एकदम। किनभने एउटा कस्तो भने सेन्टिमेन्ट हुन्छ नि एउटा होइन, गलत गलत गराएरै उसलाई चाहिँ एउटा बाघलाई चाहिँ स्याल बनाउन खोजिएको हो भन्ने कुरा त जनताले बुझेका छन् नि त होइन।
त्यही त, पञ्चायत पनि निरङ्कुश हुँदाखेरि आफ्नो काल आफै निम्ति आयो भन्छन् होइन।
एकदम हो
राणा शासन पनि निरङ्कुश भएकै कारण आफ्नो काल आफै निम्ति आयो भन्छन्।
हो
अब पछि राजा ज्ञानेन्द्रले पनि सत्ता आफ्नो हातमा नलिएको भए यो अवस्था आउँदैन थियो भन्छन् होइन।
हो,
अब यस्तै गरी जति जति यिनीहरू निरङ्कुश हुँदै गए आफ्नो काल आफै निम्ति आउँछन् भन्दैछन् होइन।
आफै निम्त हुन्छ, त्यही नै हो। यिनीहरू किन थोरै सीमितमा उनीहरू राज्य सत्ता चलाउनेवाला सीमित हुन्छ, उनीहरू आफै कमजोर भएर हुँदै जान्छन् होइन। अनि त्यसपछि अब सारा यो अब जनताको भार त कसले यो आँधी बेरी त रोक्न सक्दैन नि त होइन। जनताको एउटा हातमा सबै कुराहरू बाहिर निस्किसकेपछि त आँधी बेरीकै रूपमा आउँछ नि त होइन। यसले गर्दाखेरि
रूपन्देही 3 को उपनिर्वाचनमा सागर ढकालको चर्चा आइरहेको छ, तपाईँले सुन्नुभयो होला है। सागर ढकाल चाहिँ घन्टी चुनाव चिन्ह लिएर उठ्न सक्ने सम्भावना बढेको छ भन्ने कुरा छ।
पछि हजुर हो हजुर
यद्यपि ठोस कुनै वार्ता भइसकेको छैन भन्ने कुरा आयो होइन।
हजुर
के छ सम्भावना सागर ढकालको? उहाँले त 60,000 मतसहित म क्लिन स्विप गर्छु भन्नुभएको छ होइन। उहाँको सम्भावना के होला? उहाँको नामबाट हेर्दाखेरि तपाईँ कतिको सम्भावना देख्नुहुन्छ?
सागर ढकालको होइन, रूपन्देहीबाट है।
ढकाल, हजुर, रूपन्देही 3बाट।
म एकचोटि नामबाट हेरौँ है,
जन्ममिति पनि सोधौँ कि ग्रहलाई?
होइन यहाँ नामबाट ओके। यस्तो छ, अहिले उहाँको चाहिँ यो नामबाट चाहिँ 1 नम्बर भनेको सूर्यको नम्बर रहेछ उहाँको है।
हजुर।
यो 9 भनेको अहिले चलिरहेको भनेको मङ्गलको हो। मङ्गल र सूर्य भनेको मित्र हुन् है। यसले गर्दाखेरि उहाँको अनुकूल नै हुन्छ यो उहाँले इनकेस गर्न सक्नुभयो भने उहाँको मेहनत खेर जाँदैन,
मेहनत खेर जाँदैन।
मेहनत खेर जाँदैन।
ए
अहिले पछिल्लो समयमा उहाँप्रतिको एउटा सेन्टिमेन्ट र एउटा यो एउटा यसले चाहिँ एउटा भनौँ न पछिल्लो राजनीतिको गति पनि निर्धारण गर्छ यसले, यो चुनावले होइन। त्यही भएर सक्नुभयो, मिल्यो भने उहाँ उठेको राम्रो, उहाँले उठेर उहाँले आफूले चाहिँ नि विजय हुने चान्स चाहिँ म चाहिँ देख्छु। किन देख्छु भने तपाईँको मङ्गल र सूर्यको भनेको एउटा ऊर्जाको रूपमा उहाँलाई चाहिँ एउटा सफलताको उतिर लैजान्छ।
त्यही त डडेलधुरामा पनि 13,000 मत ल्याएको, अब रूपन्देहीमा त 60,000 मत ल्याउने हो भनेर उहाँले घोषणा गर्नुभएको छ होइन। जे होस् त्यो सम्भव हुनसक्छ,
हजुर हजुर, त्यो होइन, अब मत कति आउँछ त्यो छोडौँ, उहाँले विजयी हुनुहुन्छ, त्यो चाहिँ मैले देख्छु मैले त्यो।
विजय हुनुहुन्छ। ओके गुरु, यो राजनीतिक कुराकानी आज यति नै गरौँ होला होइन।
हजुर हजुर,
थप कुराकानी चाहिँ अलिकति तपाईँकै बारेमा कुराकानी गर्नु पर्यो।
एकदम
फेसबुकमा तपाईँको नाम हिलर अम्बिका लेख्नु भएको छ होइन।
हजुर
यो हिलर अम्बिका भनेर चाहिँ के हो? हामी त तपाईँलाई अब ज्योतिष ज्योतिष होइन, ज्योतिषी ज्योतिष भनेर बोलाउँछौँ।
हजुर।
अब यो हिलर अम्बिका भनेर चाहिँ के हो सर?
यो यस्तो हो कि यो कस्तो हुन्छ भने तन्त्र, मन्त्र र यन्त्र हुन्छ, तिनवटा चिज है। तन्त्र भनेको शरीरको विज्ञान है, शरीर सम्बन्धी अध्ययन गर्ने भयो। मन्त्र भनेको मनले जस्तो राम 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 भन्दै हामीले मनलाई एकत्रित गर्छौँ नि होइन, मन्त्र भयो। यन्त्र भनेको प्रहार गर्ने, जस्तो तीरहरू भयो, गनहरू भयो, यिनीहरू चाहिँ के भयो, यन्त्रहरू भयो। तन्त्र, मन्त्र र यन्त्र तिनटै चिजलाई को प्रयोगद्वारा जस्तो एउटा कस्तो हुन्छ भने हामीले चाहिँ अब धेरै अनुभूतिहरू छ कि काम गरेको। मैले चाहिँ हिलिङ गर्ने भनेको कस्तो भने अब मैले सम्मोहन हिप्नोटिजम पनि गर्छु होइन, लामा फेरा पनि गर्छु, रेकी पनि गर्छु। रेकीको लेभल 1, रेकीको पनि ग्रान्ड मास्टर हो म है, लामा फेराको पनि ग्रान्ड मास्टर हो।
रेकी भनेर चाहिँ के हो?
रेकी भनेको यो जापानिज डक्टरले पत्ता लगाउनु भएको एउटा प्रविधि हो होइन। यो चाहिँ कस्तो भने उपचार गर्ने विधि हो। यो हिलिङ भनेको उपचार हो कि, हिलिङ गर्नु भनेको उपचार गर्नु होइन, उपचार गर्ने हो। यहाँ चाहिँ कस्तो आउनुहुन्छ भने जस्तो आजै बिहानको म एउटा सानो कुरा भन्छु है। साँखुदेखि आउनु भएको रहेछ एकजना, श्रीकृष्ण के नाम थियो उहाँको, आउनु भएको रहेछ। अनि उहाँ आउँदाखेरि उहाँलाई चाहिँ कस्तो भने स्कुलदेखि नै यो चाहिँ साइको हो, यो चाहिँ यस्तो हो भनेर चाहिँ त्यो खालको चाहिँ एउटा उहाँलाई चाहिँ त्यो सानैदेखि नै उहाँ गाउँ समाजले चाहिँ उहाँ गर्दो रहेछ क्या, यो साइको हो यस्तो यस्तो भनेर। उहाँ यहाँ मकहाँ आउनुभयो। अनि आएपछि कस्तो भने मान्छेहरूले किन साइको भन्दाखेरि जस्तो घरमा पनि 5-6 जनाको परिवार छ, एकजना फरक छ भनेदेखि कस्तो हुन्छ भने उसले चाहिँ म जस्तै तपाईँ बन्नु भएन भने मैले तपाईँलाई साइको भन्न ठान्छु कि, कुरा बुझ्नुभयो नि। किन मान्छेले के चाहन्छ भने म जस्तै बनोस्, हामीले समाजले यस्तो चाहन्छ, यस्तो बनोस् उस्तो बनोस् भनेर चाहन्छ। उनीहरूले चाहेको जस्तो बनिदिएन भने के हुन्छ, उनीहरूले एउटा कुनै न कुनै टाइटल दिइदिन्छ क्या समाजले पनि होइन,
त्यही त, रवि पनि त यी नेताहरू जस्तै भइदिएको भए होइन, सहकारी ठग बनाउँदैन थिए।
भइदिएको भए होइन, त्यस्तो त हुँदैन एकदम एकदम होइन। यो कुरा चाहिँ यो साइकोलोजिकल कुरा हो है। यसमा चाहिँ के हुन्छ भने हामीले हिलिङ गर्ने भनेको चाहिँ हाम्रो अब विभिन्न क्रियाहरू हुन्छ, डाइनामिक भन्छ होइन। हामीले चाहिँ जस्तो अब उसलाई सुताएर अब अर्धचेतन अवस्थामा लगेर होइन, त कमजोर छैन, मोटिभेसन पनि भन्छ यसलाई होइन, तपाईँ कमजोर हुनुहुन्न, तपाईँ गर्न सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ, जीवन एकचोटि मात्रै हो होइन। यो खालको कुराहरूले चाहिँ हामीले जस्तो यसको क्रियाहरू हुन्छ, जस्तो अब ग्राउन्डिङ गर्ने, नकारात्मक ऊर्जाहरूलाई ग्राउन्डिङ गर्ने, सकारात्मक ऊर्जाहरूलाई शरीरभित्र प्रवेश गराउने, यो खालको चाहिँ कुराहरू हुन्छ। र यसबाट चाहिँ अब ग्यारेन्टी गर्नेले त क्यान्सर पनि निको हुन्छ भनिन्छ, हेर्नु भन्छन् होइन। अब यसलाई चाहिँ प्रयास गर्ने पनि हुन्छ, म यो कुरा म पनि मान्छु, क्यान्सर पनि निको हुन्छ, तर भने जस्तो गर्न सक्नु पर्यो। किनभने शरीरमा जति पीडा छ, जति हामीले यो भनौँ न एउटा ग्यास भन्ने ग्यास्ट्रिक भन्छ नि होइन, ग्यास्ट्रिकले छिर्यो भन्छ नि होइन, यो कुराहरूले चाहिँ अब विभिन्न यसको लागि विभिन्न खालको कुरा जिम छन्, थेरापी छन्, विभिन्न खालकोहरू छन् नि होइन। यस्तै हिलिङ पनि एउटा उपचार पद्धति हो। यसले चाहिँ के गर्छ भन्दाखेरि मन अस्थिर भएका, अनिन्द्रा होइन, एन्जाइटी, डिप्रेसन, अब आँखा ब्लिङ्क ब्लिङ्क गरिरहने होइन, यो सारा समस्याहरू भएका
कि मन सम्बन्धी रोग मात्रै निको पार्ने हो, तन सम्बन्धी रोग चाहिँ होइन।
तन सम्बन्धी पनि हुन्छ। तन सम्बन्धी दुखाइ त हो, पीडा, तपाईँको दुखाइ जहाँ पनि हुनसक्छ कि, शरीरमा, शारीरिकमा पनि हुनसक्छ, मनमा पनि हुनसक्छ, आत्मामा पनि हुनसक्छ है। शरीर, मन र आत्मा तिनटैलाई क्लिन गर्ने क्रिया नै हिलिङ हो कि। अब यो चाहिँ तपाईँको हामीले यसमा अब सम्मोहन पनि भइरहेको हुन्छ। हेर्नु, हामीले कतिपय यहाँ आउनुहुन्छ, अब कतै कतै रहेछ, कहाँ कहाँदेखि आउनुहुन्छ, सुनेर गरेर हामीले काम गर्ने गरेर पठाइदिरहेको हुन्छौँ। भयो गुरु एकदम धन्यवाद छ भनिरहनु भएको हुन्छ। हामीले गर्ने भनेको यो हिलिङ नै हो।
तपाईँ चाहिँ अङ्क ज्योतिष र यो हिलर कसरी बन्नुभयो गुरु? अलिकति कथा सुनाइदिनु।
मेरो यस्तो छ, म मेरो गुरु दीपक सुवेदी, डाक्टर दीपक सुवेदी हुनुहुन्छ है, उहाँ यहीँ पोखराको हुनुहुँदो रहेछ।
हजुर,
उहाँ चाहिँ हिजो मात्रै भेट भएको उहाँसँग, हामीले गोरखनाथमा
मैले फोटो देखाएको थिएँ।
बसेर हामीले गऱ्यौँ।
यसमा चाहिँ कस्तो भने सुरुमा चाहिँ मेरो पृष्ठभूमि के रह्यो भन्नुहुन्छ भने अलिकति म पहिला अलिकति बिरामी जस्तो थिएँ होइन। अनि डाक्टरले चाहिँ अलिकति यो यसरी चाहिँ तपाईँलाई अलिकति धेरै समय छैन भन्नुभयो होइन।
समय छैन,
समय धेरै छैन। अब त्यतिखेर चाहिँ अलिकति अगाडि नै होइन, अलिकति यो लिभरको प्रब्लम रहेछ होइन, लिभरको भित्रपट्टि उ गरेर हेर्दा धेरै त होइन, अब त्यस्तो उतै त ड्रङ्कर त थिएन म होइन, तैपनि अब कहिलेकाहीँ त्यस्तो पऱ्यो भने खाइन्थ्यो पनि पहिला चाहिँ होइन, अब त्यो अलिकति अगाडि।
के भएको थियो? के भएको थियो र? के रक्सी धेरै खानुहुन्थ्यो? अँ अँ
तर अनि डक्टरले त्यो भनेपछि म ज्योतिष पढ्न थालेँ कि अब आफू बिजी हुनुपर्ने मलाई है, बिजी हुन मन लाग्ने। अनि बिजी हुनुको लागि मैले ज्योतिष पढेँ पढेँ पढेँ, वैदिक ज्योतिष पढेँ मैले। वैदिक ज्योतिष पढ्दा पढ्दा यत्रो यत्रो बुकहरू त मैले लेखेर र पढेरै सकाएँ कि। अनि सकेपछि वैदिक ज्योतिष पढेर पनि मलाई चित्त बुझेन, किनभने गुरुहरू धेरै हेर्नु वैदिक ज्योतिषमा, पराशर, जेमिनी होइन, अब हुँदा हुँदा लाल किताब के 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 धेरै कुराहरू रहेछ त्यहाँ है। अनि यसमा चाहिँ यो एउटा समुद्र जस्तो लाग्यो मलाई वैदिक ज्योतिषमा गरेर प्रवेश गर्दाखेरि। सबै कुराहरू गर्ने हो भने त्यहाँ चाहिँ पिक कहाँबाट गर्ने त भन्दा पिक गर्ने कुराहरू भेटेन क्या मैले, कहाँबाट चाहिँ रियल पिक गर्ने त भन्ने कुरो भेटेन। त्यो भएर मलाई यो अङ्क ज्योतिषमा पुगेँ म, यो लोसु ग्रिड भन्ने ग्रिडमा पुगेँ अङ्क ज्योतिषमा। मलाई त्यहाँ ठिक लाग्यो। अङ्क ज्योतिषमा चाहिँ वास्तु सम्बन्धी पनि ज्ञान पाइने रहेछ होइन, अनि मान्छे गुण सम्बन्धी पनि पाइने रहेछ। यो कहीँ न कहीँ लोसु ग्रिड भनेको तन्त्रसँग एकदमै नजिक रहेछ कि, तन्त्रसँग नजिक रहेछ। अनि तन्त्रमासँग नजिक भएको नाताले मैले रेकी सिकेँ, पहिला रेकी गरेँ। रेकी सिकेपछि अब त्यसको लागि आफूलाई कसरी प्रोटेक्सन गर्ने होइन, आफूलाई फर्स्ट चाहिँ आफूलाई प्रोटेक्सन गर्नुपर्छ। जस्तो मैले वीरहरू, मसानहरू, नराम्रो नकारात्मक कुराहरू होइन, मसान घाटमा गएर ध्यान गर्दाखेरि अब कसरी चाहिँ आफूले आफूलाई प्रोटेक्ट गर्ने त भन्ने कुरोमा त मैले आफूलाई प्रोटेक्ट गर्न सकिनँ भने म आफै बिरामी हुने, म आफै सकिने हुन्छ नि त। त्यसको लागि आफूलाई प्रोटेक्सन गर्ने तन्त्र, मन्त्र, यन्त्र तिनटै चिजले आफूलाई चाहिँ पहिला चाहिँ के गर्नु पर्यो, सुरक्षित राख्नु पर्यो। म सुरक्षित भएपछि बल्ल मैले अरूलाई सुरक्षा गर्न सक्छु, अरू काम गर्न सक्छु। जस्तो त्यतिखेर हामीले कतिपय गुरुहरूलाई आह्वान गर्नुपर्ने हुन्छ होइन, जस्तो बालकनाथहरू हुनुभयो, यस्तै धेरै कुराहरू आउँछ है, गुरुहरूको कुरा आउँछ त्यसमा है। गुरुहरूसँग आशीर्वाद लिएर हामीले चाहिँ स्थापना, देवताहरू स्थापना गरेर यस्तो खालको क्रियाहरू गरिन्छ हेर्नु तन्त्रमा होइन। अब यो गर्दाखेरि तपाईँको सिक्ने कुरोमा धेरै कुरा सिक्यो हेर्नु है, गर्ने धेरै कुरा गरियो। तर प्र्याक्टिकल काम गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति मजा आउँछ। जस्तो मान्छेलाई हामीले मैले गर्दाखेरि जस्तो कतिपय मान्छेहरूलाई चाहिँ मैले हिप्नोटिजमको बिहान बिहान शनिबार बिहान फ्रीमा क्लासहरू गराउँछु नि त होइन। उहाँहरू आएर विभिन्न खालको समस्या उफ्रिनुहुन्छ, कराउनुहुन्छ, रुनुहुन्छ, जस्तो ओसोमा देखिरहनु भएको हुन्छ नि त होइन। त्यस्तै खालको डाइनामिक एउटा ऊ गराउँदाखेरि चाहिँ कराउने, रुने, उफ्रिने, उहाँहरूको पीडाहरू चाहिँ शरीरभित्रै बसिरहेको। मुख्य कुरा भनेको चाहिँ नेगेटिभ कुराहरूलाई ग्राउन्डिङ गर्ने र राम्रो कुराहरू, हाम्रो सकारात्मक कुराहरूलाई, ऊर्जाहरूलाई हाम्रो शरीरमा हाल्ने क्रिया हो कि हिलिङ भनेको चाहिँ यो। अनि लामा फेरामा चाहिँ अलिकति एडभान्स छ। लामा फेरा भनेको चाहिँ कुण्डलिनी चक्र साधना गर्ने हो है। कुण्डलिनी भनेको जस्तो मूलाधार भन्छ होइन, मूलाधार भनेको चाहिँ तपाईँको पृथ्वी तत्त्व भयो, त्योभन्दा माथि जल तत्त्व भयो। मान्छे मूलाधार र स्वाधिष्ठान चक्रभन्दा माथिको चक्र उठ्नै सकेका हुँदैन कि। सबै मान्छेले, हरेक मान्छेले सेक्स र चाहना दुईवटाभन्दा तेस्रो चिज मान्छेलाई थाहै हुँदैन कि होइन। उसले पहिले एउटा सेक्स हेर्छ, उसले अर्को दोहोरो इच्छा के छ, इच्छा उसको इच्छा के, स्वाधिष्ठान चक्र र मूलाधार चक्रभन्दा माथि नै उठ्न सकेका हुँदैन कि मान्छे। जब त्यहाँबाट उठ्छ, उठ्नेलाई पनि समस्या हेर्नु, फेरि हामी त उठिसक्यो गुरु, फेरि ग्राउन्डिङ कसरी हुने भनेर कतिले सोधिरहनु भएको हुन्छ, फेरि यो पनि समस्या। भनेपछि मान्छेले एउटा चक्रमा चाहिँ साधना कसरी गर्ने त भन्ने कुरामा चाहिँ यो कुण्डलिनी साधनामा पुग्यो भने चाहिँ हिलिङ एउटा पाटो हो होइन। कुण्डलिनी साधना हो सम्पूर्णता हो। कुण्डलिनी साधना गरेर कुण्डलिनीको चक्रहरूलाई, हाम्रो भएकै चक्रहरूलाई यदि बुझ्यो भने तत्त्वको हिसाबले, अध्यात्मको हिसाबले होइन, र स्पिरिचुअल जस्तो अब जस्तो म्याग्नेटिजम भन्छ नि, म्याग्नेटिजम भनेको जस्तो आफूसँग आकर्षण गर्ने। अब हरेक हामीलाई हरेक चिज हामीले आकर्षणै गर्ने हो भने हामीले जुन खान्छौँ नि, खाना खान्छौँ नि मुखबाट होइन, हाम्रो मूलाधार भनेको पृथ्वी तत्त्व हो। तलबाट यदि नतानिदिने हो भने मुखमै अड्किन्थ्यो कि केले तानिरहेको छ यहाँ गएर तल त तान्दैन हेर्नु। यो त विज्ञान हो नि त, यो त होइन शरीरको विज्ञान हो नि त। हामीले यहाँबाट खाएपछि तल तान्ने भयो उसले के वेट जे छ वेट चाहिँ तल तान्ने भयो, वेट नभएको कुराहरू कहाँ आउने भयो, माथि आउने भयो, बाफ जस्तो भएर माथि आउने भयो कि शरीरको माथि आउने भयो, ऊर्जा चाहिँ माथि आउने भयो, शक्ति चाहिँ। तपाईँले कुनै चिज खानुभयो, वेट भएको चिज तल जान्छ होइन, वेट नभएको चिज यो पृथ्वीमा नि त्यही त हो नि, तत्त्व पञ्चतत्त्वमा त्यही होइन होइन।
अँ
जस्तो तपाईँको पानी कसरी पर्छ आकाशबाट भन्दाखेरि यहीँको पानी माथि बाफ बनेर गएर झर्ने हो नि त तल होइन, हो त्यो नि के हो, शक्ति हो, ऊर्जा हो। त्यो क्रिया हाम्रो शरीरभित्रै भइरहेको हुन्छ। त्यो चक्रहरूको इम्ब्यालेन्स भएर मान्छेले विभिन्न खालको डर लाग्ने होइन, अनि निन्द्रा नलाग्ने, जति पनि समस्या शारीरिक समस्याहरू हुन्छ, मानसिक समस्याहरू हुन्छ। कसैलाई चाहिँ अब भनौँ न धेरै जस्तो चाहिँ मैले भेटेको चाहिँ कस्तो छ भने फेयरहरू, डरहरू हुन्छ नि शरीरमा, विभिन्न खालको चाहिँ के अरे यो भनौँ न एन्जाइटी टाइपको चाहिँ ऊहरू भयो, के अरे एलर्जीहरू भयो होइन। यो खालको चाहिँ जस्तो कसैलाई चाहिँ अब निको नहुने खालको पेनहरू भयो, दुखाइ भयो, बाथहरू भयो, यस्तो कुराहरूमा चाहिँ हिलिङ गर्दाखेरि एकदम शान्त हुन्छ, आनन्द हुन्छ। र मानसिक समस्या, विशेष गरी मानसिक समस्या स्थिर नहुने, एउटै काममा नटिक्न नसक्ने होइन, मन एकदम डुलिरहने, हिँडिरहने, अल्छी लाग्ने, एक ठाउँमा बसिरहने, बस्यो भने अर्को ठाउँमा अरू काम गर्न मन नलाग्ने, यस्तो कुराहरू चाहिँ यहाँ आएर उहाँहरूले चाहिँ हिलिङ गरेर सिकेर गएपछि चाहिँ त्यो चाहिँ ठिक भएको छ। मैले गरेको छु धेरै।
सिक्ने कि हिल भएर जान्छ?
यस्तो छ, म एउटा दुईवटा कुरा हुन्छ यसमा। धेरै जस्तो म सिक्न नै उ गर्छु, प्रिफर गर्छु। किन भन्नुहुन्छ भने हिलर भनेको म भयो, मैले हिलिङ गरिदिएर आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, सेसन हुन्छ कि यसको होइन। मैले यो सेसन लिइरहनु भन्दा तपाईँहरू आफै सिक्नुहोस्, आफ्नो उपचार आफै गर्नु। कम्तीमा पनि मेरो जिम्मेवारी भनेको मेरो शरीरलाई ठिक गर्ने मेरो जिम्मेवारी हो कि पहिलो जिम्मेवारी भनेको। म मेरै शरीर ठिक गर्दिनँ, म अरूलाई के ठिक गर्छु, अरू के काम गर्छु कि मैले? भनेपछि त्यति त कम्तीमा तपाईँ आफू, म सिकाउँछु, म किन म दीक्षा दिएर सिकाएर पठाइदिएपछि के हुन्छ, मलाई ढुक्क हुन्छ कि। त्यो चाहिँ के हुन्छ भने यो ट्रान्सफरको पनि कुराहरू हुन्छ। जस्तो जो रोगलाई हामीले ट्रान्सफर गऱ्यौँ होइन, हामीले त्यही भएर धेरै बिरामी यो चाहिँ एउटा मर्न लागेको मान्छेहरूलाई होइन, अति रोगीहरूलाई हिलिङ गर्नु हुँदैन भन्छ नि होइन। त्यो किन भन्दा त्यो ट्रान्सफर हुन्छ, काहीँ न काहीँ कर्महरू ट्रान्सफर हुन्छ कि हाम्रो लाइफमै आउँछ त्यो कुराहरू।
अब यत्रो मेडिकल साइन्सको एडभान्समेन्टमा होइन, अब के अरे तपाईँको रेकी गरेर होइन, तपाईँको लामा फेरा गरेर साधना गरेर मान्छेहरू निको भएका छन् त?
हिलिङ, हजुर, डाक्टरै आउनुहुन्छ त यहाँ, डाक्टरै आउनुहुन्छ त, डाक्टर साहबहरू नै हो गर्नु होइन।
डाक्टरै आएको के भएर आउँछन्?
डाक्टर साहबहरूले यसलाई बुझ्न, यो चाहिँ एउटा क्रिया, यो प्रक्रिया हो नि त यो होइन। यो कतिपय चाहिँ कस्तो हुन्छ भने अब यहाँ तपाईँलाई उदाहरणै म देखाइदिउँला होइन। कस्तो हुन्छ भने हिलिङ भनेको विज्ञानले नि मान्छ कि यो भनेको चाहिँ जस्तो हामीले हाम्रो हिन्दूबाटै ल्याएको रहेछ यो। फेरि यो कुण्डलिनी, यो सबै चक्रहरू, तन्त्र मन्त्र यन्त्र जति पनि पश्चिमाहरूले चाहिँ डेभलप गरेर पठाएको छ नि यो कुराहरू होइन। हामीलाई त्यो उनीहरूले नै प्रतिपादन गरे जस्तो लाग्थ्यो, तर हामीले प्रयोग नगरेको रहेछ। यसलाई प्रयोगात्मक रूपमा के, जस्तो तपाईँले क्रिस्चियनले एउटा कुरा म तपाईँलाई भन्छु है, क्रिस्चियनले भागिजा हटिजा खोइ के के मन्त्र होइन यो भनेर गरेर देखाएको छौँ हामीले है, तपाईँले देख्नु भएको छैन होइन। हामी हिन्दू हो, हामीले ए शिवजीले लगिदिनुहुन्छ तेरो दुखाइ, शिवजीले लगिदिनु भयो, ऊ हेर्नुहोस् तपाईँको दुखाइ कम भएको छैन भने हामीले हाम्रो भगवान्को नाम किन लिन सकेनौँ कि हामीले होइन? त्यो गर्दा हुन्छ नि त। हामीले शिवजी, ब्रह्माजी, विष्णुजी हामीले पनि पुकार गर्न सकिन्छ। हेर्नु, हामीलाई कमजोर पार्नको लागि उनीहरूले हाम्रै शास्त्रलाई प्रयोग गरेर उनीहरूले चाहिँ एउटा क्रिया गरिरहेछन् होइन। हामीले चाहिँ त्यही चिजलाई प्रयोग गर्न हिचकिचाइरहेछौँ कि, किनकि यहाँ दुईवटा फ्याक्टर छ भने एउटा चाहिँ एउटा हिलिङ फ्याक्टर भयो, अर्को चाहिँ एउटा पूजापाठ गर्ने फ्याक्टर भयो हेर्नु है। अब हिलिङ फ्याक्टरमा र पूजापाठ गर्ने फ्याक्टर कतिपय त गुरुहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि कतिपय थाहा नभएको कुराहरू हुन्छ हेर्नु। म पुजारी पनि होइन, म पूजा गराउँदा नि गराउँदैन कर्मकाण्ड हेर्नु होइन, तर म कर्मकाण्ड गरेको गलत पनि भन्दिनँ, किनभने त्यो भनेको आउटर हो, हिलिङ भनेको इनर हो। इनर पिस र आउटर पिस भन्छ नि त। जस्तो तपाईँले पूजा गर्नुभयो, कुनै पूजा लगाउनु भयो सत्यनारायणको, तपाईँले सत्यनारायणको कृपा पाउनुभयो होइन, तपाईँलाई बर्सियो, तपाईँले त्यसको उपलब्धि तपाईँले हासिल गर्नुभयो, त्यो के भयो, बाहिरी शक्ति प्रयोग गरेर भयो। तर भित्री शक्ति भनेको त्यही कुरो तपाईँले भित्रबाट गर्न सक्नुहुन्छ कि के समस्यामा हुनुहुन्छ त्यसबाट निकाल्नु सक्नुहुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको तन्त्रमा चाहिँ धेरै जस्तो भूत प्रेत वीर होइन, अब यो साधनाहरू भयो, कर्णपिचासिनीको साधनाहरू भयो होइन, यो कतिपय कुराहरू त हामीले पनि गरे हो नि त मसान घाटमै बसेर होइन, त्योहरू गरेर। अब जति अस्ति मैले एउटा कलङ्कीमा एउटा पूजा गर्न गएको थिएँ, तान्त्रिक पूजा अस्तिकै औँसीमा होइन। तपाईँको अब त्यहाँ हामी पूजा गर्न होम गर्न बस्यौँ, होम गर्दै थियौँ। होम गर्दाखेरि अब चारवटा मुख भएको दियो हामीले प्रयोग गर्नुपर्ने हुन्छ तन्त्रमा होइन, चारमुखी दियो भन्छ। चारमुखी दियो प्रयोग गर्दाखेरि तपाईँको चारैतिर बत्ती झलल्ल बालेर हामीले होम गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ, दक्षिणको मात्रै बत्ती बल्यो, तिनवटा बत्ती निभ्यो हेर्नु, तिनवटा बत्ती झ्याप झ्याप निभ्यो, यो दक्षिणको मात्रै बल्यो। अब एकछिनपछि हामी होम गर्दै थियौँ गर्दै थियौँ गर्दै थियौँ, हामी होम गरेर टक्क अलिकति सकेर एक राउन्ड घुमेर हेर्दाखेरि दक्षिणको निभेर उत्तरको बलिरहेको थियो कि आफै कि। भनेपछि यो भनेको इभेन्ट जतिखेर हामीले जे क्रिया गर्छौँ त्यो तत्काल देखिने कुरा हो। त्यसलाई त हामीले कतिपय कुराहरू त हामीले अब भिडियो खिचेर प्रमाण दिए भन्दा प्रमाण पनि देख्न दिन चाहिँ गाह्रो हुन्छ यस्तो कुराहरूमा होइन। तर जे हुन्छ इभेन्ट तुरुन्तै हुन्छ कि, तत्काल हुन्छ कि, सङ्केत केही न केही देखाइरहेको हुन्छ कि, आइरहेको हुन्छ कि तन्त्रमा। यसबाट हामीले के थाहा हुन्छ भने यसबाट के उपलब्धि भयो र के काम हुन्छ हुँदैन भन्ने कुराहरू हामीलाई अग्नि यो हुन चाहिँ तत्त्वकै खेल हो है, फेरि तत्त्वलाई नै प्रयोग गर्ने हो फेरि अग्नि।
मलाई चाहिँ अँध्यारोमा झटारो हाने जस्तो लाग्छ क्या सर।
हजुर होइन, यस्तो यस्तो तपाईँले होइन,
यो पिचास भूत प्रेत होइन यो भन्छन् नि, न कसैले देखाएको छ, न कसैले बोकेको छ, न कसैले त्यसलाई दृश्यमा देखाउन सक्छ होइन।
तपाईँले नदेखेर हो, तपाईँलाई म एकचोटि देखाउने प्रयास गर्छु।
त्यही त मलाई चाहिँ अँध्यारोमा झटारो हाने जस्तो लाग्छ, एकचोटि देखाइदिनु पऱ्यो क्या गुरु।
ठिक छ, एकचोटि म तपाईँलाई हिजो हाम्रो गुरुले हामीलाई देखाउनु भएको थियो, अब भिडियो खिच्न हुँदैन, कुरा नगर्ने त्यस्तो भन्नुभएको थियो हुन त होइन, हामीले चाहिँ हेरेको हो।
अँ अँ अँ
अब वीरहरू कसरी मान्छेले चाहिँ, जस्तो वीर पनि कालो वीर, सेतो वीर होइन, पहेँलो वीर हुन्छ नि होइन।
यो बच्चैदेखि सुन्दै आएको, म त त्यस्तै खालको समाजमा हुर्केको होइन, बच्चैदेखि सुन्दै आएको।
त्यही त हो हो हो।
तर पढ्दै गएपछि, बुझ्दै गएपछि होइन, अलिक ठुलो हुँदै गएपछि, चेतनाको विकास हुँदै गएपछि यो वीर शिर मसान होइन, धामी झाँक्री बोक्सी भनेको अलि गफै जस्तो मात्रै लाग्न थाल्यो क्या।
कालो वीरले चाहिँ ख्याक भन्छ होइन, एउटा गर्ने यस्तो
मानसिक यो क्या मनसँग सम्बन्धित मात्रै एउटा गेम जस्तो लाग्छ, बृहत्तर गेम।
होइन। त्यो कस्तो हुन्छ भने तपाईँलाई जबसम्म तपाईँले
तपाईँले भन्नुहुन्छ नि बेला बेलामा प्लेसिबो इफेक्ट, सबै एउटा प्लेसिबो इफेक्ट मात्रै
प्लासिबो त प्लासिबो हो, तर यसमा कस्तो हुन्छ भने जबसम्म तपाईँले त्यो चिजहरूको प्रत्यक्षकरण हुँदैन नि, प्रत्यक्ष देख्नुहुन्न नि, तबसम्म त्यो लाग्नु स्वाभाविक हो हेर्नु है। तर त्यो वस्तु र त्यो कन्टेन्ट भनौँ अहिलेलाई होइन, त्यो कन्टेन्टले दिने इफेक्ट र त्यो कन्टेन्टको बारेमा हामीले सुनेकै आधारमा त भन्ने हो नि त होइन। नभए त अब अमेरिकामा तपाईँले म अमेरिका बसेको थिएँ यस्तो यस्तो छ भन्नु भने त मैले त्यस्तै छ भन्नुपर्ने हुन्छ नि त, भन्नेवाला त तपाईँ हो नि त होइन।
होइन। नेपालमै पनि धेरै देखेँ मैले, धेरैजनाले। म त यस्तो सङ्कुचित समाजमा हुर्केको कि जहाँ धामी झाँक्री बोक्सी भनेपछि एकदमै तपाईँको अहिलेसम्म पनि कतिपय मान्छेहरूले त्यसलाई ब्लाइन्डली विश्वास गर्छन् क्या।
गर्छन् हजुर।
तर मलाई चाहिँ त्यो सबै कुराहरू चाहिँ एउटा मनसँग सम्बन्धित बृहत्तर गेम जस्तो लाग्छ कि।
होइन होइन, त्यो कस्तो एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने जुन कुरा तपाईँले भन्नुभयो नि, तन्त्रमा के भन्छ भने स्टोर गरेर राख्न मिल्दैन के।
अँ
जस्तो हामी बच्चा भयो, जन्मियो, ठुलो हुँदै जान्छ, बुढो हुन्छ, मर्छ, यो जुन क्रिया हो नि यो त होइन। तन्त्र भनेको हामीले यहाँ केही गर्छौँ, तत्कालको लागि केही हुन्छ के, अनि सक्यो फेरि होइन। त्यही इभेन्ट फेरि अर्को अर्को ठाउँ गएर फेरि नहुन पनि सक्छ कि। किनभने हामीले तन्त्रमा काम गर्दाखेरि चाहिँ मन्त्र एउटै हो, अनि स्थान पनि फरक हुनु भएन। जस्तो हामीले एकमुखे रुद्राक्ष भन्छौँ नि त, हुन्छ नि त, एकमुखे रुद्राक्ष नै हुँदैन भनेर त भन्नु मिल्दैन हेर्नु होइन। एकमुखे रुद्राक्षले के के गर्छ भन्ने कुरा त फेरि त्यो अलग कुरा भयो। तर जुन हिलिङ भन्छौँ नि हामीले, तपाईँलाई एउटा हिलिङ भनेको चाहिँ कस्तो भनेदेखि जस्तो तपाईँले कुनै एउटा मकैको बिउ रोप्नुहोस् मान्नु बुझ्नको लागि है, मकैको बिउ हामीले कहाँ रोप्यौँ? पृथ्वीको तत्त्वमा रोप्यौँ होइन। मकैको बिउ रोपेपछि तपाईँ त्यहाँ गएर मकैको बिउलाई त्यो उम्रिने त्यहाँ गएर हेरेको हेरै गर्नु, त्यो 20 दिन जति हेर्नु भने त्यो मकैको बिउ माथि आइसक्छ, कतिखेर ठुलो भयो थाहा हुँदैन नि, हुन्छ हो।
अब 20 दिनसम्म हेर्नै सकिँदैन नि त्यो,
त्यही त होइन, हेरेरै बस्नुभयो भने थाहै हुँदैन कि कतिखेर ठुलो भयो भनेर। इभन तपाईँ
20 दिनसम्म हेरेर बस्नु सक्दैन नि। क्यामेराले खिच्न सकिन्छ नि सर, क्यामेराले आजकल त तपाईँको टाइम इन्टरभल क्यामेरा हुन्छ, त्यसमा मजाले फुटेजहरू पाउँछ। टाइम इन्टरभल फुटेज भनेर हान्नुहोस् त युट्युबमा आउँछ सर,
कसरी बढ्यो भनेर होइन, होइन त्यो हिलिङ इनर्जी भनेर त्यो हो कि मैले भन्नु खोजेँ।
कसरी बढ्यो भनेर देखाए।
हिलिङ ऊर्जा भनेको चाहिँ जस्तो तपाईँलाई मैले बिस्तारो यसरी चाहिँ कुनै एउटा अर्डर दिएर कुनै कुरा गरेर तपाईँले चाहिँ जो यस्तो हुँदा तपाईँलाई मैले सजेसन गर्दै तपाईँलाई मैले ढलाइदिएँ भने तपाईँ अलि ढल्नुहुन्छ कि।
एकचोटि ढालिदिनु न त ल,
अर्को एक दिन सेसन राखौँ ल, होइन यहीँ रेडी हुनुहुन्छ नि होइन, ल ठिक छ, खुसी लाग्यो।
होइन यहीँ गरौँ न, आज गरौँ न ल, म रेडी छु। अँ रेडी छु। अँ
तपाईँलाई ढाल्नै नसक्ने भन्ने होइन, यसको लागि क्रिया हुन्छ है।
अँ त्यो मनसँग कमजोर भएका मान्छेहरू चाहिँ ढल्दो रहेछन् होइन, देखेँ मैले।
अब म ढाल्ने नै वाला मान्छे हो कतै होइन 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 होइन, यस्तो हो क्या।
किनभने त्यो जुन वीर मसान खेल्नेहरू हुन्छ नि, हामीलाई पनि यस्तै गरी आसनमा राखेको थियो होइन, दियो बत्ती बालेर दियो कलश स्थापना गरेर होइन, अनि उहाँहरूले मन्त्र भाकेर मजाले सबलाई त्यो बोलाउने गर्नुहुन्छ होइन, भूत प्रेत कसकोमा चढ्छ भनेर।
हजुर हजुर हजुर
अनि यसो विचार गरेको, जसको मनसँग कमजोर छ, जसलाई बच्चामा ट्रमेटिक इभेन्टहरू भएको छ, जसको बुवा चाँडै बितेको छ होइन, जो त्यो घटनासँग प्रत्यक्ष सरोकार राख्छ नि, त्यस्तो व्यक्तिहरू चाहिँ ठ्याक्कै लाएर तपाईँको उहाँहरूको शरीरभित्र चाहिँ त्यो चढिहाल्ने रहेछ होइन।
केटीको थियो एकदम एकदम
अब किनभने उहाँहरूको मन पहिलादेखि नै कमजोर छ नि, जसलाई मतलबै छैन, जसलाई जीवनमा केही कुराको टेन्सनै छैन, उसलाई त्यो जति गरे पनि नहुँदो रहेछ कि।
नै यस्तो हो, सजेसन हुन्छ एउटा है, हाम्रो क्रिया हुन्छ नि, हामी त क्रियामा जानै पर्छ कि। जस्तो बिहान अघि मैले कुरा गर्दा आउनु भएको थियो होइन, उहाँलाई सानोमा तपाईँले बेसगरी कसैले पिट्या थियो भनेको हो भन्नुभयो कि उहाँले, त्यो ट्रमेटिक इफेक्टले उहाँलाई गएकै छैन कि।
हजुर, त्यही त ट्रमेटिक इभेन्टहरूमा गयो भने
अनि फेरि उहाँको शरीरबाट मैले त्यो नेगेटिभहरू निकाल्न खोज्दा यति स्मेलिङहरू आयो हेर्नु, यो रुम नै बस्न नसक्ने गरी स्मेलिङ आएको थियो कि।
ननुहाइकन आयो होला नि त।
होइन होइन, ननुहाई भन्दा पनि त्यो कस्तो भने पसिनाहरू पनि एक त अब उहाँलाई त्यो फिजिकल पनि मैले गराएको थिएँ, अलिकति फिजिकल गराएको एउटा रिजन हुनसक्छ। अनि अर्को चाहिँ के हुनसक्छ भने वास्तवमा पृथ्वी तत्त्व इसमे गन्ध भनेको इसमे पृथ्वी तत्त्वबाट आउने हो कि, जहाँ तपाईँको मूलाधार खुलिसक्छ नि त्यस्तो मान्छेमा गन्ध होइन बास्ना आउन थाल्छ कि। गुरुहरूले सेन्ट हाल्नु पर्दैन नि त, आफै बास्ना फुल जस्तै बास्ना आउने नै हुन्छ उनीहरू।
हो र, शरीर त एउटै हो नि सर।
त्यो त तपाईँले होइन, शरीर एउटै होला त, त्यो हामीले अब प्र्याक्टिकल्ली मान्न पाइयो होइन, तर यो फरक हुन्छ। तपाईँको गुरुहरू आउँदाखेरिको ऊर्जा होइन, नराम्रो मान्छे छिर्दाखेरिको ऊर्जा, त्यो त ऊर्जामा कन्भर्ट हुन सक्नु पऱ्यो नि त, आफूले बुझ्न सक्नु पऱ्यो। हामी कति ठाउँमा जाँदाखेरि त्यो भित्र एकछिन बस्न सक्दैन, पोलेर जिउमा चाहिँ ऊ भएर नकारात्मक जहाँ वास्तु बिग्रिएको छ नि त्यस्तो घरहरूमा हामी कहिलेकाहीँ पुगिन्छ बाइचान्स होइन, हामी एकैछिन बस्न मन लाग्दैन, त्यहाँनिर के भएको के उ भएको जस्तो होइन, त्यो छटपट लाग्छ कि। अनि त्यहाँबाट बल्ल निस्केपछि आनन्द हुन्छ बल्ल।
त्यो त मनकै खेल त हो। फेरि त्यही ठाउँमा फेरि मान्छे त्यो वास्तु मिलाएन भन्छ होइन घरको, त्यही घरमा बिचरा मान्छेहरूले जीवन बिताइरहेको हुन्छन् कि, जिन्दगी बिताइरहेको हुन्छन्, बाध्यताले बिताइरहेको हुन्छन् कि।
मनको तपाईँले मन मान्नु, तपाईँले मनभित्र पनि यस्तो नि त ऊर्जा जस्तो तपाईँले होइन यस्तो के झन्डु जिन्दगी झन्डु बनेर बिताउनु र अलिकति गरेर बिताउनु फरक छ क्या। जस्तो तपाईँको
जसको घरै छैन उसको वास्तु कसरी मिलाओस् भन्नुहोस् त सर?
होइन त्यो त अब जस्तो घर छैन त्यो घर छैन, अब त्यो सकेसम्म गर्ने हो होइन,
जसको घरै छैन होइन, टहरामा बसिरहेछ, के अरे झुप्रोमा बसिरहेछ, छाप्रोमा बसिरहेछ, उसले कहाँबाट वास्तु मिलाओस्?
सकेसम्म मिलाउने हो। अब मेन वास्तु भनेको अब जुन तत्त्व जहाँ रहनु पर्ने हो त्यहीँ मिलाउनु भन्ने हो होइन। अग्नि तत्त्व हुने ठाउँमा अग्नि भान्सा हुनु पर्यो, पानी ट्याङ्की हुनुपर्ने ठाउँमा पानी ट्याङ्की हुनु पर्यो, धारा हुनुपर्ने ठाउँमा धारा हुनु पर्यो, आगो हुने ठाउँमा
अब यहाँ कतिको घरमा धारै छैन सर, कतिको घरमा बाथरुमै छैन सर होइन। हामी के भने सहरका एकाध घरलाई हेर्छौँ अनि त्यसको वास्तुको हामी डिफाइन गर्छौँ।
जङ्गलमै जङ्गल
त्यो झुप्रोमा जाउँ त बिचरा, म झन्डै झन्डै 69 सालतिर एउटा गाउँमा जाँदा, अहिले नाम त लिन्न अहिले किनभने सबै परिवर्तन भए, एउटा गाउँमा जाँदाखेरि
हजुर होइन अहिले पनि छन् कति
तराईको एउटा गाउँमा जाँदाखेरि रातिको 9 बजे पछाडि त्यो सडकको किनारमा दुईतिर किनारमा टर्च बाल्ने, टाउको लुकाउने होइन, अनि लोटामा पानी बोक्ने अनि बस्ने रहेछ लहर होइन। सुरुमा त के हो थाहा भएन, के हो सर यो के हो भनेको कसैले पनि केही पनि भनेन। अनि पछि पो थाहा भयो, राति भएपछि चाहिँ अब किन मध्यरातमा बाहिर निस्किन गाह्रो हुन्छ झुप्रोबाट होइन, सर्पको डर, गर्मी त्यस्तै। अनि अलिक चाँडै नै अलिक संसाजै चाहिँ उहाँहरू शौच गरेर अनि घर जाने हुँदो रहेछ। अनि तपाईँको एउटा पहाडी इलाकामा गएको थिएँ, बिचरा जङ्गल दौडिनु पर्ने रहेछ बिहान त। अनि हामीले बारबुर पारेर 24 दिन हामी बस्यौँ, हामीले नै एउटा टोयलेट त्यहाँ बनायौँ क्या।
टोयलेट बनाएको।
अब तिनीहरूको वास्तु कसरी मिलाउने सर?
यस्तो छ तपाईँको कस्तो भनेदेखि वास्तु भन्ने कुरा चाहिँ एउटा एक त प्रकृतिले आफै मिला हुन्छ हेर्नु है, किनभने उत्तरतिरबाट पानीहरू दक्षिणतिर बगिरहेको हुन्छ होइन, जहिले पनि जहाँ पनि हेर्नुभयो भने है, कुनै कुनै ठाउँमा बाहेक है त्यस्तो हुन्छ, आफै मिले हुन्छ। तर एउटा कस्तो हुन्छ भने तपाईँको जब तपाईँले समृद्धि खोज्न थाल्नुहुन्छ नि अनि वास्तु बाधक बन्न थाल्छ क्या त्यहाँ, जस्तो छ त्यस्तोमा हो कि अब त्यहाँ के तपाईँले भने जस्तो के गर्न सकिन्छ र होइन, के भएर जब तपाईँले त्यहाँ समृद्धि खोज्न थाल्नुहुन्छ म कसरी किन अगाडि कसरी बढ्ने भन्ने कुरोमा चाहिँ
पानी उत्तरतिरबाट दक्षिणतिर बग्ने, नेपाल र इन्डिया यसरी जहाँ हाम्रो हिमालयन रिजन छ नि, त्यो हिमालयन रिजन अग्लो हाइटमा भयो, त्यहाँबाट तल बे अफ बङ्गालतिर बग्ने, यो चाहिँ स्वाभाविक प्रक्रिया भयो होइन।
हजुर हजुर
तपाईँ चाइनातर्फ जानुहुन्छ नि, चाइना पनि हिमाल तपाईँको यता उत्तरतिर छैन क्या, दक्षिणतर्फ छ। अनि त्यहाँबाट बगेर जाने खोला चाहिँ होइन उतातर्फ बग्छ कि।
साउथबाट नर्थ बगेको छ, नर्थ बगेको छ होइन, त्यो केही न केही जस बग्दैन भन्छ हामीले होइन। जस्तो तपाईँको कस्तो भने एउटा प्रिन्सिपल हो, जस्तो हामीले म त लोसु ग्रिड भनेको म त अब न्युमरोलोजिस्ट हो नि त, न्युमरोलोजी 9वटा कोठा हुन्छ हेर्नु, 9वटा कोठामा पञ्चतत्व हुन्छ। पञ्चतत्वमा अब एक भने सूर्यलाई, अब सूर्यलाई हामीले जलतत्व मान्छ हेर्नु है, अब वैदिकमा अग्नितत्व मान्छ है सूर्यलाई, हामीले जलतत्व मान्छौँ। जस्तो तपाईँको अब मङ्गललाई अग्नितत्व मान्छ हेर्नु है, अनि त्यसपछि वायुलाई जुन छ यसलाई चाहिँ अब के अरे काठलाई वायुतत्व मान्छ हेर्नु, फलामलाई आकाश तत्व मान्छ है। अनि त्यसपछि अर्थ एलिमेन्ट भनेको पृथ्वी तत्व चाहिँ एउटा तिनवटा लेयरमा हुन्छ क्या, एउटा चाहिँ अन्डर जमिन, यो जमिनभन्दा मुनि शनिलाई मान्छ, बिचको भागलाई बुध मान्छ, र माथि डाँडाहरू जुन छ नि डाँडा काँडा यस्तोलाई जस्तो हिमालहरू भयो यिनीलाई चाहिँ मुन मान्छ क्या, टु मान्छ क्या होइन, मुन मान्छ। यही हिसाबले हामीले चाहिँ एलिमेन्टको हिसाबले हामीले चाहिँ कसैको चाहिँ भाग्यहरू, कसैको चाहिँ नि तत्त्वको हिसाबले चाहिँ उसको वास्तुहरू बिग्रिया छ कि छैन होइन, ऊ कस्तो घरमा जन्मियो, कस्तो ठाउँमा भयो भन्ने कुरा हामीले यो एउटा एनालाइसिस गर्ने विधि हो यो है। हामीले अब यो विधिलाई नै आधार मानेर हामीले भने हुन्छ होइन, अब हामीले आफू खुसी भन्ने कुरा पनि हुन्न कि यसमा। फेरि
बुझेँ मैले होइन, त्यो तपाईँले गलत बोल्नुभयो भन्नु खोजेँ होइन, त त्यो भूत चाहिँ एक्चुली हेर्न मन थियो कि सर?
यस्तो छ भूतको साधनामा जस्तो तपाईँले अहिले एकतिर मात्रै कान सुनिरहनु भएको छ, सुनेको छु भन्नुभएको छ नि होइन, यस्तै मान्नुहोस् घटना मान्नुहोस् एउटा तपाईँको जस्तो होइन, यस्तो छ तपाईँ कस्तो भने कहीँ कहीँ तपाईँलाई अप्ठ्यारो परिरहेछ होइन, अप्ठ्यारो परिरहेछ, तपाईँलाई चाहिँ झल्यास कुनै कुराको याद आयो भनेदेखि त्यो याद गराउने अथवा तपाईँलाई बचाउने तपाईँको एउटा प्रोटेक्टर सँगसँगै हुन्छ कि तपाईँलाई राम्रो गर्ने खालको होइन, प्रोटेक्टर भन्छ त्यसलाई होइन, त्यो पनि एक किसिमको वीर नै भन्छ त्यसलाई।
भूतले गर्दा हो। अब खोल्दैन न त एकचोटि भूत दबाएर।
कतिले त चाहिँ पहिला पहिला त अब हामीले सुन्छौँ नि त, अब वीरलाई मसानलाई यसरी काम लगायो भनेर है, अब कालो वीर, रातो वीर होइन, अब सेतो वीर, यो वीरहरूको पनि एउटा ऊ हुन्छ कि उनीहरूले पालेर राखेको हुन्छ कि होइन। पाल्न चाहिँ सबैले के अरे सबैले पाल्न पनि सक्दैन। फेरि कालो वीरलाई चाहिँ पाल्यो भने आफैलाई खाइदिन्छ, आफ्नो आफ्नो परिवारलाई नै खाइदिन्छ है।
कालो वीरले?
अनि सेतो वीरले चाहिँ पैसाहरू ल्याइदिन्छ, समृद्धि ल्याइदिन्छ उनीहरूले, समृद्धि ल्याइदिन्छ।
ए अनि यस्तो सुनेको हो, धेरै कुराहरू सुनेको हो होइन। एक दिन चाहिँ गुरु हामी जानु पऱ्यो मध्यराततिर, कता जाने हो होइन, भूतको चाहिँ फोटो खिच्न पाएँ भने जीवनको सबभन्दा भाग्यशाली मै हुन्छु होला होइन।
हुन्छ, ओके, जाउँ एकदम। यो त चाहिँ अब दसौँ एउटा पालेका एउटा वीर तपाईँले किन्नु पऱ्यो भने दसौँ मिलियन डलर लाग्छ, चाहिन्छ, त्यति सस्तो हुँदैन नि वीरहरू।
हो र?
पालेर बेच्ने पनि हुन्छ नि इन्डियातिर।
हो र?
यो पाले पाले आउँछ उनीहरूले होइन, तपाईँ अब किन्न सक्नुहुन्छ पैसा तिरेर।
हस् गुरु, thank you very much यहाँलाई।
हस्, धन्यवाद।